म डाक्टर रङ्गिना लाइकाङबम, स्त्री तथा प्रसुति रोग विशेषज्ञ, खास गरी ल्याप्रोस्कोपिक गाइनोकोलोजिस्ट। अब ल्याप्रोस्कोपिक गाइनोकोलोजिस्ट भन्ने बित्तिकै ल्याप्रोस्कोपी भनेको के हो? दूरबीनको माध्यमबाट गर्ने उपचारलाई चाहिँ हामी ल्याप्रोस्कोपिक सर्जरी भनेर भनिन्छ। सो ल्याप्रोस्कोपिक सर्जरी कति टाइप्सको हुन्छ भनेर पनि म भन्न चाहन्छु। 3 टाइप्स अफ ल्याप्रोस्कोपिक सर्जरी हुन्छ। त्यो भनेको चाहिँ प्वाल पारेर गर्ने अपरेसन स्त्री रोग सम्बन्धीमा। एउटा चाहिँ कन्भेन्सनल मेथड जुन हामीले गरिरहेको छौँ, त्यो भनेको चाहिँ 1 सेन्टिमिटरको प्वाल पारेर त्यहाँबाट चाहिँ हामीले क्यामेराको लेन्स छिराउने र अरू दुईटा तिनवटा प्वाल पारेर चाहिँ औजार छिराएर स्क्रिनको माध्यमबाट गर्ने यो अपरेसनलाई चाहिँ laparoscopic conventional method of surgery चाहिँ भन्न भनिन्छ। अर्को चाहिँ सिङ्गल पोर्ट सर्जरी भन्ने पनि हुन्छ। भनेको चाहिँ नाभिबाट चाहिँ एउटा सिङ्गल एउटा प्वाल मात्रै पारेर त्यो सबै अपरेसन स्त्री रोग सम्बन्धीको अपरेसन गर्न मिल्ने सिङ्गल पोर्ट ल्याप्रोस्कोपिक सर्जरी। यसको औजारहरू चाहिँ फरक हुन्छ र कन्भेन्सनल मेथडभन्दा अलिकति महँगो हुन्छ। अनि अर्को चाहिँ मिनी ल्याप्रोस्कोपी। यो भनेको चाहिँ जहाँ हामीले 1 सेन्टिमिटरको प्वाल पारिन्छ त्यहाँ चाहिँ आधी सेन्टिमिटरको प्वाल पार्ने र जहाँ हामी आधी सेन्टिमिटरको प्वाल पार्छ त्यहाँ चाहिँ 0.3 सेन्टिमिटरको भनेको चाहिँ एकदमै मसिनो प्वाल मात्रै पारेर हुने यो सर्जरीलाई चाहिँ मिनी ल्याप्रोस्कोपिक सर्जरी भनेर भनिन्छ। सो यो तिनवटामा चाहिँ डिफरेन्स छ अलिअलि र यसमा चाहिँ फाइदा बेफाइदा भन्दाखेरि चाहिँ it's almost same भनेर भन्छ। सो हामीले चाहिँ जुन प्र्याक्टिस गरिरहेछ त्यो चाहिँ conventional method of laparoscopic surgery भन्दाखेरि चाहिँ अब स्त्री रोग सम्बन्धीमा के के अपरेसन दूरबीनको माध्यमबाट हुन्छ भनेपछि चाहिँ हामीले एकदम होल एज अ होल हेर्दाखेरि चाहिँ बच्चा पाउने बाहेक जुन नर्मल डेलिभरी जुन हुन्छ त्यो बच्चा पाउने क्रममा ल्याप्रोस्कोपिकली हुँदैन र बच्चा यदि हाम्रो नर्मल डेलिभरी भएन कुनै कारणले चाहिँ अपरेसन गरेर झिक्न पर्यो भने पनि चाहिँ त्यो पनि ल्याप्रोस्कोपिक सर्जरीको माध्यमबाट हुँदैन। सो भनेपछि हामीले हर एक स्त्री रोग सम्बन्धीको उपचार यो बच्चा पाउने बाहेक अहिले दूरबीनको माध्यमबाट गर्न सम्भव छ भनेर भन्न चाहन्छु।